नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनतर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, कार्यक्रम होरा दर्शन विशुद्ध धार्मिक कार्यक्रम हो, आध्यात्मिक कार्यक्रम हो। हामी धर्मभित्रको विज्ञान, हाम्रा वेद पुराणले हामीलाई देखाएको वास्तविक बाटो र धर्मभित्रको यथार्थ विज्ञानलाई, किनकि हाम्रा धार्मिक क्रियाकलापहरू न केवल धार्मिक क्रियाकलापहरू अपितु संसारमा हामी जे जति पनि कामहरू गर्ने गर्दछौँ ती सबै कुराहरू के भन्छ त भन्दाखेरि प्रयोजनम अनुद्देश्य मन्दोपि न प्रवर्तते। हरेक चिजको एउटा प्रयोजन चाहिन्छ, हरेक चिजको एउटा कारण चाहिन्छ, हरेक चिजको एउटा रिजन चाहिन्छ। हामीले गर्ने क्रियाकलाप, हामीले गर्ने धार्मिक क्रियाकलाप, हामीले गर्ने सामाजिक क्रियाकलाप, हामीले गर्ने आर्थिक भौतिक खालका क्रियाकलापहरू के ती कुनै विज्ञानसँग रिलेटेड छन्, एउटा जीवन विज्ञानसँग, एउटा अर्थ विज्ञानसँग, जीवन समाज विज्ञानसँग, हरेक कुरा कहीँ न कहीँ वैज्ञानिक नै हुनुपर्दछ। अवैज्ञानिक भयो के भनेको छ भने ज्ञानम विज्ञान सहितम तद्ज्ञानम सात्विकम स्मृतम। त्यो ज्ञान नै श्रेष्ठ ज्ञान हो जुन ज्ञानमा हरेक क्रिया प्रतिक्रियाको वैज्ञानिक पक्ष जहाँ हुन्छ, जहाँ ज्ञान र विज्ञान जोडिएका हुन्छन्, त्यो ज्ञान नै वास्तविक ज्ञान हो। यथैधांसि समिद्धोऽग्निर्भस्मसात् कुरुतेऽर्जुन ज्ञानाग्निः सर्वकर्माणि भस्मसात् कुरुते तथा। जसरी एउटा बलिरहेको आगोले, दन्किरहेको आगोले त्यहाँ जे जति पनि चिजहरू पर्छन् सबै चिजलाई भस्म बनाइदिन्छ, सबै चिजलाई खरानी बनाइदिन्छ। त्यसै गरी ज्ञानाग्निः सर्वकर्माणि भस्मसात् कुरुते तथा, ज्ञानरूपी अग्नि, यदि हामीसँग ज्ञानरूपी अग्नि भयो, नलेज भयो भने त्यो नलेजले पनि संसारमा विकृति जस्ता कसिङ्गरहरू, अन्धविश्वास जस्ता अनावश्यक तत्त्वहरू, सामाजिक भेदभाव जस्ता अनावश्यक कुराहरू, जातीय भेदभाव जस्ता अनावश्यक कुराहरू जब ज्ञानरूपी अग्नि हाम्रो शरीरमा, हाम्रो मस्तिष्कमा सलबलाउँछ, त्यति बेला यस्ता सानातिना नचाहिने कुराहरूले हामीलाई थेग्न सक्दैनन्, त्यस्ता कुराहरूले हामीमाथि प्रभाव पार्न सक्दैनन्। त्यस्ता कुराहरू जब हाम्रो सामु आउँछन् ती जलेर जान्छन्। सामाजिक भेदभावका कुरा, जातीय भेदभावका कुरा, वर्गीय भेदभावका कुरा, लैङ्गिक भेदभावका कुरा आदि इत्यादि जति पनि अन्नेसेसरी कुराहरू छन् ती सबै कुराहरू हटेर जान्छन्, तर्किएर जान्छन्। ज्ञान विज्ञान सम्मत हुनुपर्दछ, ज्ञान विज्ञानसँग जोडिएको हुनुपर्दछ। शशि दिवाकरयोर्ग्रह पीडनम गजभुजङ्गमयोरपि बन्धनम मतिमतां च विलोक्य दरिद्रतां विधिरहो बलवानिति मे मतिः। शशि दिवाकरयोर्ग्रह पीडनम, चन्द्रमा र सूर्यलाई पनि बेला बेलामा ग्रहण लागेर पीडा खेप्नुपर्ने, उनीहरू पनि ग्रहणद्वारा आफ्नो प्रकाशलाई पूर्ण रूपमा संसारमा फैलाउन नसक्ने दिन पनि आउँछन् सूर्य र चन्द्रमाका ग्रहणको दिनमा। गजभुजङ्गमयोरपि बन्धनम, त्यो बलवान हात्ती, जङ्गलमा आनन्दले विचरण गरिरहेको हात्ती पनि कुनै एउटा अङ्कुशको सहाराले बन्धनमा परिदिन्छ। हर कसैले उसलाई आफ्नो बन्धनमा पार्न सक्छ। यदि कसैले चाह्यो म हात्तीलाई आफ्नो बन्धनमा पार्छु, उसले सक्छ। गजभुजङ्गमयोरपि बन्धनम, त्यति धेरै डरलाग्दो सर्प, त्यो सर्प जो कि सबैको लागि एउटा त्रासमय नै हुन्छ। हुन त वास्तविक सर्पदेखि डराउनु पर्ने कुराहरू त केही पनि छैन, सर्प हाम्रै फाइदाको लागि हुन्, तर तैपनि सर्प एक प्रकारले सामान्यतया बुझ्दै गर्दाखेरि सर्पदेखि मान्छेलाई डर लाग्छ, त्यो सर्पलाई पनि मान्छेले बाँधिदिन्छन्। मतिमताम च विलोक्य दरिद्रताम, पद ठुलै पदमा पुगेको छ, ठुलै सिंहासनमा पुगेको छ, शक्ति केन्द्रमा पुगेको छ, तर उसको विचार चाहिँ सानै हुन्छ। यस्तो कुराहरू देखेर के लाग्छ त भन्दाखेरि विधिरहो बलवानिति मे मति। यो संसारमा विधि भाग्य बडो बलवान चिज रहेछ। भाग्यले गर्दाखेरि त्यो हात्तीले पनि बाँधिनुपर्ने, भाग्यले गर्दाखेरि त्यो सर्प पनि अर्काको बिनमा नाच्नुपर्ने, अर्काको इसारामा नाच्नुपर्ने। ठुलै पद प्रतिष्ठामा पुगेर पनि राम्रो डिसिजनहरू गर्न नसक्ने, राम्रा निर्णयहरू गर्न नसक्ने, जुन ठाउँमा आफू प्रमुख भएर गएको छ त्यो ठाउँलाई, त्यो संस्थालाई विकासोन्मुख गराउन नसक्ने, कुनै सत्तामा पुगेर, कुनै पदमा पुगेर त्यहाँको परिवेशलाई विकसित उन्नतितर्फ डोर्याउन नसक्नेहरू देख्दाखेरि के लाग्छ त भन्दाखेरि संसारमा भाग्य भन्ने कुरा पनि केही रहेछ, भाग्य भन्ने कुरा पनि केही छ। योगिनः कर्म कुर्वन्ति सङ्गम त्यक्त्वात्मशुद्धये। हरेक प्रकारका सङ्गहरूलाई छोडेर, हरेक प्रकारका लालसाहरूलाई छोडेर, हरेक प्रकारका आशाहरूलाई छोडेर, हरेक प्रकारका लोभहरूलाई छोडेर मान्छेले यदि कन्टिन्युसली काम गर्छ भने त्यो मान्छे वास्तविक योगी हो। योगी कुनै शरीरले हुँदैन, कुनै वेशभूषाले हुँदैन, केश पालेर वा काटेर मान्छे योगी हुँदैन, कुनै वेशभूषा कुनै ड्रेसअपले मान्छे योगी हुँदैन। योगी त त्यो हो जसले योगः कर्मसु कौशलम, जो मान्छे आफ्नो काममा पर्फेक्ट छ, जसले आफ्नो काममा ठगी गर्दैन, त्यो मान्छे बल्ल योगी हो। अहिलेलाई छोटो व्यापारिक विश्रामको बेला भएको छ। विश्रामपछि पुनः आउनेछौँ, कतै नजानुहोला।
धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः।
यो छोटो व्यापारिक विश्रामपछि पुनः हार्दिक स्वागत गर्न चाहन्छु। हामी कार्यक्रम होरा दर्शन अन्तर्गत छौँ। विभिन्न विषयवस्तुमा हामी कुराकानी गर्ने नै गर्दछौँ र यो श्रावणको महिना, भगवान शिवको महिना, भगवान शिवको महिमा गाउने महिना, यो श्रावण महिनामा यदि हामी भगवान शिवको बारेमा चर्चा परिचर्चा गरेनौँ भने त हामी अधुरो नै रहन्छौँ। आज भगवान शिवशङ्कर सम्बन्धी एउटा विशेष एउटा विषय लिएर हामी आएका छौँ कि सबैले भन्छन् पूजा गर्ने बेलामा सामग्री चाहिन्छ, फुल चाहिन्छ, फल चाहिन्छ, दक्षिणा चाहिन्छ, बिल्लोपत्र चाहिन्छ, दुध चाहिन्छ, अक्षता चाहिन्छ, जौ तिल चाहिन्छ, मिष्ठान्न चाहिन्छ, भोजन चाहिन्छ, व्यञ्जन चाहिन्छ। यी सबै कुराहरू भएन भने भगवानको पूजा हुन सक्दैन। आर्थिक रूपमा सम्पन्नलाई त ठिकै छ, उनीहरूले त सबै कुरा जुटाउलान्, तर जसले दुई छाक खानको लागि सङ्घर्ष गरिरहनु भएको छ, जसले दुई छाक खान पनि पाइरहनु भएको छैन, यदि उहाँले भगवान शिवको शङ्करको पूजा गर्न चाहनुहुन्छ भने के उहाँले गर्न नपाउने? दुध किनेर आफैलाई खानलाई दुध छैन भने कसरी दुध चढाउने? आफैलाई खानलाई व्यञ्जन छैन भने कसरी भगवानलाई व्यञ्जन चढाउने? आफैलाई खानको लागि फलफुल छैन भने कसरी देवतालाई फलफुल चढाउने? शास्त्रले भनेका छन्, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्त्युपहृतम अस्नामि प्रयतात्मनः। यो त पण्डितजीहरूको कमाल हो। आफ्नो सन्तुष्टिको लागि भगवानको नाममा आखिर ती सबै सामग्रीहरू कसरी लिएर जान्छ र? यही सामान नै चाहिन्छ पूजा गर्नलाई भन्नु पनि मूर्खता हो। हो, आफूसँग छ, आफूसँग अभाइलेबल छ, उपलब्ध छ भने गर्नुहोस्, सुन चाँदीले नै पूजा गर्नुहोस्, त्यहाँ रोकावट छैन। तर यदि छैन भने के गर्ने त? जोसँग आर्थिक स्थिति नै ठिक छैन उसले कसरी पूजा गर्ने? रत्नै कल्पितमासनं हिमजलै स्नानं च दिव्याम्बरं नानारत्नविभूषितं मृगमदा मोदाङ्कितं चन्दनं जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा संकल्पेन समर्पितं तव विभो शम्भो तवाराधनम्। आत्मा त्वं गिरिजामतिः सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थितिः संसारः पदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वाङ्गिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। रत्नै कल्पितमासनं हिमजलै स्नानं च दिव्याम्बरम्। भगवानले भन्नुहुन्छ पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। कुनै व्यञ्जन कुनै सामग्री होइन, श्रद्धापूर्वक जल मात्रै भए हुन्छ, एउटा पत्र एउटा पातै मात्रै भए पनि हुन्छ, एउटा विशेष वस्तुहरू चाहिँदैन। रत्नै कल्पितमासनम, मनमा नै कल्पना गरिदिनुहोस् मैले भगवानलाई रत्नको आसनमा बसालेको छु। अरूले त कपडाको आसनमा बसाल्छन्, रत्नको आसनमा मैले बसालेको छु। रत्नै कल्पितमासनम हिमजलै, अनि जलभन्दा धाराको जल, गङ्गाजीको जल त अब सबैले ल्याउँदैनन्, त्यही घरमा टङ्कीमा राखिएको धाराको जलले आजकल अभिषेक हुन्छ। हजुरले कल्पना गर्नुहोस्, भगवान्ले भन्नुहुन्छ कल्पनाले नै मलाई पूजा गर। हिमजलै, मैले कल्पना गरेँ हिमालयबाट भर्खरै पग्लिएको त्यो हिउँको जलले हे भगवान शङ्कर म हजुरको अभिषेक गर्दैछु। रत्नै कल्पितमासनम हिमजलै स्नानम च दिव्याम्बरम, मैले हजुरको लागि अनेक प्रकारका दिव्य आभूषणहरू ल्याएको छु। पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति आत्मा त्वं गिरिजामती, हे भगवान शङ्कर हजुर नै मेरो आत्मा हो। गिरिजामती हजुरकी अर्धाङ्गिनी पार्वती मेरो मस्तिष्क हुनुहुन्छ, मेरो बुद्धि भनेकी पार्वती हुन्। आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरम गृहम, मेरा साथीहरू को हुन्, मेरा आफन्त बन्धुबान्धव को हुन् त भन्दाखेरि मेरो आफन्त बन्धुबान्धव भनेको यही एकमुठी सास हो। यो सास चलिरहेको छ, यही सास चलिरहेको हुनाले म यत्रतत्र सर्वत्र यताउति घुम्न सफल भइरहेको छु, दुःख गर्न सफल भएको छु, केही कुराहरू कमाउन सफल भएको छु र त्यही कमाए बापत मैले केही मान्छेहरू भेटेको छु जसलाई आफन्तको संज्ञा दिइन्छ। तर भगवान शङ्कर मेरो साथी भनेको मेरो सास हो। प्राणा शरीरम गृहम, मेरो घर कुन हो? वास्तविक मेरो घर के हो त भन्दाखेरि यो शरीर नै मेरो वास्तविक घर हो। प्राणा शरीरम गृहम पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति। हे भगवान शङ्कर हजुरको पूजा भनेकै म जाग्छु, मेरो जागरण पनि हजुरकै पूजा हो। म निदाउँछु, मेरो निद्रा पनि हजुरकै पूजा हो। निद्रा समाधि स्थिति, मैले जीवनमा मेरो जति पनि क्रियाकलापहरू हुन्छन् ती सबै हजुरका पूजाका एउटा अंश हुन्। साष्टाङ्गम प्रणति स्तुतिर बहुविधा, हजुरलाई गरेको प्रणाम के हो त भन्दाखेरि जब जहाँ जहाँ म अगाडि बढ्दै जान्छु म त्यहाँ त्यहाँ हजुरलाई नै देख्छु, त्यही नै मेरो प्रणाम हो। जहाँ जहाँ मेरा हातहरू अगाडि बढ्छन् त्यहाँ त्यहाँ तपाईँका लागि मेरा नमस्कारहरू हुन्। साष्टाङ्गम प्रणति स्तुतिर बहुविधा स्तोत्राणि सर्वाङ्गिरो, अनि ती मन्त्रहरू के हुन्, ती सबै स्तोत्रहरू के हुन्, ती सबै महिमाहरू के हुन्, ती मन्त्रहरू के हुन् भन्दै गर्दाखेरि स्तोत्राणि सर्वागिरो, म जे जे कुराहरू पनि म बोल्छु ती सबै कुराहरू हजुरको स्थितिमा गरिएका शब्दहरू हुन्, मन्त्रहरू हुन्। यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम, मैले जे जति पनि संसारमा कर्म गरेको छु, उठ्ने बस्ने हिँड्ने डुल्ने आदि इत्यादि सबै कर्महरू यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम, मेरा सबै कर्महरू नै, मेरो कर्म नै हजुरको आराधना हो, मेरो कर्म नै हजुरको पूजा हो। किनकि जसले आफ्नो कर्मलाई राम्रोसँग गर्छ, जसले आफ्नो काममा ठगी गर्दैन, जसले आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा वहन गरेको हुन्छ, त्यो वास्तविक ईश्वरको भक्त हो। जो मान्छे ठग्छ, केही काम गर्दैन, माला मात्र लिएर बस्छ भने त्यसलाई ईश्वरको पूजक भन्न मिल्दैन। किनकि वास्तविक ईश्वरको पूजा भनेको कर्मको पूजा हो। कर्म पूजा गऱ्यौँ, हामीले कर्म गऱ्यौँ भने त कर्म नैव हि संसिद्धि मासिता जनकादय, कर्मकै कारणले गर्दाखेरि हाम्रा पुर्खाहरूले केही न केही कर्म गरिदिए, हाम्रो लागि केही कुराहरू छोडेर गए। हामीले केही न केही कर्महरू गर्छौँ, आउने जेनेरेसनलाई छोडेर जान्छौँ। यो रोटेसन चलिरहन्छ, यो चक्र चलिरहन्छ, यो चक्रवात चलिरहन्छ, हाम्रो पुनर्जन्म पनि हुन्छ। किनकि मान्नुहोस् नमान्नुहोस्, हामीभित्र पृथ्वी, जल, तेज, वायु, आकाश, यी पाँच तत्त्व छन्। हाम्रो शरीरमा अरू केही पनि छैन। हाड, मासु, अनेक प्रकारका तन्तुहरू बगिरहेको छ हाम्रो शरीरमा। माथिबाट छालाले यो पुरिदिएको छ, ढाकिदिएको छ ताकि गिद्ध कौवाले हामीलाई नलुछुन् भनेर यो बाहिर यो छालाले हामीलाई ढाकिदिएको मात्रै हो। आखिर हामीभित्र के छ अलिकति निहालेर हेरौँ त त्यहाँ सफा राम्रो भन्ने कुरा केही पनि छैन। अत्यन्त के भन्छ त भन्दा इदम शरीरम व्याधि मन्दिरम, यो त रोगको घर हो, दुःखको घर हो। यसलाई निहाल्ने हो भने त यदि हाम्रो पेटभित्रको दृश्य हाम्रो आँखाले हेर्ने भए हामी आफैदेखि घृणा गर्थ्यौँ। ती सबैलाई लुकाउनको लागि छालाले बेरिदिएको, छालाले लुकाइदिएको हो। अहिलेलाई छोटो विश्रामको बेला भएको छ। विश्रामपछि पुनः आउनेछौँ, कतै नजानुहोला।
धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः।
यस्याङ्के च विभाति भूधरसुता देवापगा मस्तके भाले बाल विदुर्गले च गरलम यस्यो रसिव्यालराट। श्रावण महिनामा हरियो लगाइन्छ, भगवान शिवको पूजा गरिन्छ, सोमबारको पूजा गरिन्छ। किन गरिन्छ श्रावणमा सोमबारको पूजा? किन लगाइन्छ हरियो? नवपलास पलासवनं पुरः स्फुट पराग परागत पङ्कजं मृदुलशान्तलशान्तमलोकयन् ससुरभिं सुरभिं सुमनोहरे। श्रावण महिनामा के हुन्छ त भन्दाखेरि भर्खरै वसन्त ऋतुले नयाँ नयाँ पालुवा फेरिदिएको हुन्छ। ग्रीष्म ऋतुले त्यसमा अलिकति उष्णता थपेर त्यसलाई बढ्नलाई सहयोग गरेको हुन्छ भने शरद ऋतुमा आएको श्रावण महिनामा झरेको वर्षायामको त्यो वर्षातको पानीले जब ती बिरुवाहरू अभिसिञ्चित हुन्छन्, जब तिनी भिज्छन्, यो पृथ्वी कस्तो देखिन्छ त भन्दाखेरि ससुरभिम सुरभिम सुमनोहरै, सुरभि भनेको पृथ्वी, यो पृथ्वी सुमनोहर देखिन्छ। अरू बेलामा भन्दा श्रावण महिनामा यो पृथ्वी, यो सारा विश्व ब्रह्माण्डको वातावरण हरित देखिन्छ, हरियालीपूर्ण देखिन्छ। यो हरियालीपूर्ण वातावरणमा जब कुनै पनि चिजसँग हामी नजिक हुन चाहन्छौँ भने हामी त्यस्तै बन्नुपर्छ। कुनै ज्ञानीको सङ्गतमा जानु छ, कुनै ज्ञानीसँग नजिक बन्नु छ भने हामी त्यही ज्ञानकै कुराहरू सिकेर जानुपर्छ। कुनै गुन्डाको सङ्गतमा जानु छ, कुनै चोरको सङ्गतमा जानु छ भने त्यही चोरी सम्बन्धी केही कुराहरू हामीले लिएर जानुपर्छ, बल्ल त्योसँग हाम्रो सङ्गत मिल्छ। कुनै राजनेतासँग हामी सम्बन्ध बनाउनु छ भने हामीलाई राजनीति जान्न आवश्यक छ, हामीले राजनैतिक ज्ञान आफूभित्र समाविष्ट गराउन आवश्यक छ। कुनै प्रशासकसँग हामीले सम्बन्ध नजिक बढाउनु छ भने हामीसँग पनि प्रशासन सम्बन्धी केही न केही स्किल हुनुपर्छ अथवा प्रशासनमा प्रभाव पार्न सक्ने शक्ति हामीसँग हुनुपर्छ। त्यति बेला मात्र हामी कुनै प्रशासकसँग नजिक हुन सक्छौँ। यसै गरी प्रकृति, मयाध्यक्षेण प्रकृति सूयते सचराचरम, यो सारा संसार ब्रह्माण्ड कसको अधीनमा छ त भन्दाखेरि प्रकृतिको अधीनमा छ। भगवान कृष्णले भन्नुभएको छ, त्यही भएर मैले गोवर्धन पर्वत उचालेँ, त्यही भएर त मैले गाईलाई लगेर जङ्गलमा चराएँ, मैले गाईको दुध पिएँ, गाईको दही पिएँ, गाईको घिउ खाएँ र गोवर्धन पर्वतलाई उचालेँ। यसको अर्थ के हो त भन्दाखेरि प्रकृतिभन्दा ठुलो शक्ति संसारमा केही पनि छैन। मया दक्षिण प्रकृति सूयते सचराचरम। यदि हामी प्रकृतिको संरक्षण यदि हामीले गर्छौँ भने हामीले परमात्मा पनि पुकारिरहनु पर्दैन। त्यहाँ कथा आउँछ भगवान कृष्णको, त्यसको व्याख्या भदौ महिनामा गरौँला, किनकि भदौ महिना भगवान कृष्णको महिना हो। जब प्रकृति नै हाम्रो अधीनमा छैन, जब हामी प्रकृतिको नै संरक्षणमा छैनौँ भने परमात्मालाई पुकारेर केही पनि हुँदैन। प्रकृतिको संरक्षण गर्नुपर्छ, वन जङ्गलको संरक्षण गर्नुपर्छ, हरियालीको संरक्षण गर्नुपर्छ। हरियाली स्वास्थ्यको लागि राम्रो छ, हरियाली समाजको लागि राम्रो छ, हरियाली वातावरणको लागि राम्रो छ। यो चिजलाई जोगाउनु पर्दछ भन्ने त्यो एउटा भावना, त्यो एउटा सन्देश हाम्रो यो श्रावण महिनामा हाम्रा दिदीबहिनी महिलाहरूले लगाएको त्यो हरित वस्त्र होस् अथवा हरिया चुरा हुन्, जेसुकै होस्, उहाँहरूले गरेको जुन चिज छ त्यो अत्यन्त वैज्ञानिक छ। किनकि यति बेला हामी प्रकृतिसँग यदि हामी नजिकिन चाहन्छौँ भने हामी हरियो नै हुनु पर्यो। हामी अरू कुनै रङ्ग वर्णसँग अहिलेको प्रकृतिसँग नजिक हुनको लागि श्रावण महिनामा जुन एउटा प्रकृति छ, जुन खालको वातावरण छ, यो वातावरणसँग नजिक हुनको लागि हरियो अपरिहार्य छ। भन्नेहरूले भन्लान् फेसन गरे, यान गरे, त्यान गरे, नक्कल पारे भन्लान्, तर त्यो केही पनि होइन। त्यो सबै कुराहरू व्यर्थ कुराहरू हुन्, किनकि यसमा तपाईँ राम्रो कुराहरू खोज्दै जानुहोस्, अनन्त राम्रा कुराहरू भेटिन्छन्। यो जीवन यस्तै हो। एकछिनलाई सोच्नुहोस्, म बर्बाद भएँ, म केही गर्न सकिनँ, त्यस्तै खालका पोइन्टहरू भेटिन्छन् तपाईँको अन्तर्मनमा। ओहो त्यो पनि भइन्छ, त्यो पनि भइन्छ, यो पनि भइन्छ, त्यो पनि भइन्छ, म त बर्बाद भएछु। फेरि अर्कोतिर सोच्नुहोस्, होइन म जे छु एकदम ठिक छु, एकदम आनन्द छु, मजामा छु, रमाउँदैछु। त्यही खालका पोइन्टहरू फेरि त्यहीँ भेटिन्छन्। अब यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम, जता जता हामीले बुद्धिलाई आन्छौँ, जता जता हाम्रो सोच जान्छ, हाम्रो जीवन त्यही अनुसार नै अगाडि बढ्छ। त्यही भएर चाहिँ यहाँ हरित हरियालीसँग जोडिनु, यही किसिमका फेसनहरू गर्नु, यही किसिमको आभूषणहरू लगाउनु, यही किसिमका वस्त्र आदिको प्रयोग गर्नु, यो अत्यन्त शुभ पक्ष हो, अत्यन्त राम्रो पक्ष हो। हाम्रा संस्कृतिहरू, हाम्रा परम्पराहरू, हाम्रा आस्थाका धरोहरहरू अत्यन्त महान छन् र यी हाम्रा आस्था, हाम्रा परम्परा, हाम्रा संस्कृतिहरूलाई हाम्रा दिदीबहिनीले जोगाएका छन्। यसलाई कुनै फेसन कुरीतिको रूप नदिउँ, कुरीतिको नाम नदिउँ। यो त आवश्यक कुरा हो। समयानुकूल केही न केही परिवर्तन हुन्छ, समयानुकूल केही न केही परिवर्तनहरू भएकै हुन्छन्। समयानुकूल पहिरन गर्नु, समयानुकूल लगाउनु, यी सबै कुराहरू आवश्यक कुराहरू हुन्। यी चिजलाई नकारात्मक भन्दा पनि सकारात्मक पक्ष लिनुहोस्, किनकि श्रावण महिनामा हरियोसँग जोडिनु भनेको प्रकृतिसँग जोडिनु हो। अब सोमबारको पूजा किन गर्ने?
जब समुद्र मन्थन भयो, समुद्र मन्थन भइसकेपछि भगवान शङ्करले विष पिउनुभयो। भगवान शङ्करले विष पिइसकेपछि भगवान शङ्करको शरीर जल्न थाल्यो। त्यति बेला चन्द्रमालाई भगवान शङ्करले आफ्नो शिरमा धारण गरेर त्यो चन्द्रमाको शीतलताका कारण भगवान शङ्करको शरीरमा भएको त्यो ज्वाला शान्त भएर गएको थियो। त्यही भएर भगवान शङ्करले बाल विधुर गलेच गरलम, उहाँले बाल चन्द्रमा अर्थात् सानो चन्द्रमालाई आफ्नो शिरमा लगाउनु भयो। सोमबार भनेको चन्द्रमाको बार हो। चन्द्रमा भनेको मनकारी ग्रह हुन्। सूर्य सौर्य मथेन्द्र उच्च पदवीम, चन्द्रमाले जीवनमा उच्च पदमा लैजानलाई सहयोग गर्छन्। चन्द्रमामा जे गुण छन् ती गुणहरू यदि मान्छेमा आए भने मान्छे उच्च पदमा जान्छ। चन्द्रमामा के गुण छ? Because moon is so cool. चन्द्रमा शीतल छन्, ठन्डा छन्। हामीले पनि भगवान शङ्करलाई सोमबारको पूजा गरेर सिक्नुपर्ने कुराहरू के हुन् भने हामी पनि तातिएर रन्किएर केही काम छैन, केही हुनेवाला छैन। हामी यदि उच्च पदमा पुग्नु छ, ठुलो मान्छे बन्नु छ भने भवन्ती नम्रास्तरवः फलोद्गमै, जसरी फल फलेका ती वृक्षहरू नम्र हुन्छन् त्यसरी नै चन्द्रमाको शीतलता जस्तै शीतल भएर यदि हामी जीवनमा अगाडि बढ्यौँ भने हामीलाई उच्च पदमा पुग्नदेखि कसैले रोक्न सक्दैन। हजुरलाई उच्च पदमा पुग्नदेखि कसैले पनि रोक्न सक्दैन। सोमबारको दिनमा सोमबार चन्द्रमाको बार, चन्द्रमा भगवान शङ्करको मस्तिष्कमा, भगवान शङ्करको शिरमा, र जब चन्द्रमाको पूजा गरिन्छ त्यो पूजा सिधै भगवान शङ्करकोमा पुग्ने हुनाले सोमबारको दिन भगवानको पूजा गर्ने, भगवान शिवको पूजा गर्ने भन्ने हाम्रो शास्त्रीय परम्परा छ। यस मानेमा यो पनि हो कि पूजा गर्दै गर्दाखेरि अब सोमबारकै दिन किन गरियो होला, मङ्गलबार बुधबार अरू दिन गरेको भए पनि हुन्थ्यो। फेरि श्रावणमै सोमबारको धेरै महत्त्व किन भन्दाखेरि जुन समुद्र मन्थन भएको थियो, समुद्र मन्थनबाट जुन अमृत निस्किएको थियो त्यो श्रावण महिनामा भएको समुद्र मन्थन थियो। श्रावण महिनामा नै भगवान शङ्करले चन्द्रमाको धारण गर्नुभएको थियो भन्ने हाम्रो पौराणिक मान्यता छ। त्यही मान्यता अनुरूप चन्द्रमा शीतलताका प्रतीक हुन्। मान्छेलाई शीतल बन्न सिकाउन, मान्छेलाई सरल बन्न सिकाउन, मान्छेलाई सहज बन्न सिकाउनको लागि सोमबारको पूजा भगवान शङ्करको पूजा गर्ने चलन छ। अर्को कुरा, हरियोको फेरि एउटा वैज्ञानिक प्रभाव भनौँ। हरियो रङ प्रेमको प्रतीक पनि हो। अब हामी गुलाबी रङलाई मात्र प्रेमको प्रतीक भन्छौँ होला, not only गुलाबी, त्यो पिङ्क कलर मात्र होइन, हाम्रो ग्रिन कलर पनि प्रेमको प्रतीक हो। किन थाहा छ? जब हामी हरियालीलाई देख्छौँ नि, हामी आहा भन्छौँ कि हाम्रो अटोमेटिक रूपमा त्यो हामी भित्रबाट त्यो निस्किन्छ, हामीले भन्नै पर्दैन। कुनै चोट लाग्दाखेरि ऐया भए जस्तै जब हामी हरियाली देख्छौँ आहा भन्न मन लाग्छ। कुनै दम्पतिको बेडरुममा यदि कुनै हरियो चिजको प्रयोग हुन्छ, हरियो चिजलाई कतै सजाएर राखेका छन् भने त्यस्ता दम्पतिको दाम्पत्य जीवन सुमधुर रहन्छ भन्ने वास्तुशास्त्रको एउटा निष्कर्ष छ। आफ्नो बेडरुममा दम्पतिहरूले हरियो चिजको प्रयोग गरून्। यो श्रावण महिनामा मात्र होइन हरियोको प्रयोग, सदा सर्वदा हरियोलाई आफूसँग जोडेर राखिरहनुपर्छ भन्ने सिम्बोल यो महिनामा प्रयोग गरिने हरियो रङले दिएको छ। अहिलेलाई छोटो विश्रामको बेला भएको छ। विश्रामपछि पुनः आउनेछौँ, कतै नजानुहोला।
धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवस्वः।
यो छोटो विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम होरा दर्शन अन्तर्गत छौँ। विभिन्न विषयवस्तुमा हामी कुराकानी गरिरहेका छौँ। श्रावण महिना हो, त्यही भएर श्रावण शिवजी र सोमबारसँग हाम्रो हरियो कलरसँग किन हरिया चुरा लगाइन्छ, किन हरियो वस्त्र लगाइन्छ भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। अब यो श्रावण महिनामा जुन हरियो कलर छ यसको ज्योतिषीय सम्बन्ध पनि हामीले केलाउनु नै पर्छ, किनकि ज्योतिष भनेको वेदको आँखा हो र आँखा बिना जीवन अलिकति त अधुरो नै हुन्छ। हुन त अब आँखा छैन भने केही पनि छैन भन्न मिल्दैन। आज आँखा नभएकाहरूले संसारमा धेरै कुरा गरेर देखाइसकेका छन्, तर आँखा नहुँदै गर्दाखेरि केही न केही कमी त हुन्छ नै। त्यही भएर ज्योतिष भएन भने जीवनमा यदि ज्योतिषीय मार्गदर्शन भएन भने पनि जीवन अलि अधुरो हुन्छ। अब हरियो रङ के को प्रतीक हो त भन्दाखेरि हरियो रङ बुधको प्रतीक हो। सूर्य शौर्य मथेन्दुरुच्च पदवीं सन्मङ्गलम मङ्गल सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्र शुभं संचनिः राहुर्बाहुबलं करोतु सततं केतुः कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु ममते सर्वेनुकूलाग्रह।
9वटा ग्रहमध्ये, ती 9वटा ग्रहमध्ये बुध ग्रहलाई राजकुमार ग्रह भनिएको छ। त्यो राजकुमार ग्रहको काम के हो त भन्दाखेरि शौर्यस्य वाक्संयम हो। जसको बुध बिग्रिएको हुन्छ त्यस्ता मान्छेको बोली बिग्रिएको हुन्छ। जब हाम्रो बोली बिग्रियो भने सबै कुरा बिग्रिन्छ। मिठै बोल्नुपर्छ। ऐसी बानी बोलिए मनका पाखोय, ऐसी बानी बोलिए मनका पाखोए, औरन को शीतल करे आपहु शीतल होए। यो बुध ग्रह बोलीको प्रतीक हो, वाणीको प्रतीक हो, बुद्धिको प्रतीक हो। बुद्धिमा राम्रो कुरा भएन, बोलीमा राम्रो कुरा आउँछ। अब बुद्धि नै बिग्रियो भने त बोली राम्रो हुने कुरै हुँदैन। तसर्थ बुद्धिलाई राम्रो बनाउनको लागि, बोलीलाई राम्रो बनाउनको लागि बुधको उपासना गर्नुपर्छ, बुध ग्रहको उपासना गर्नुपर्छ। र त्यो बुध ग्रहको रङ भनेको हरियो हो र हरियो रङ हाम्रो ब्रेनलाई, मस्तिष्कलाई फ्रेस राख्नको लागि एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ हरियो रङ। र हरियो रङ बुधसँग पनि जोडिएको छ, हरियो रङ बोलीसँग जोडिएको छ, हरियो रङ मस्तिष्कसँग जोडिएको छ, हरियो रङ श्रावण महिनासँग जोडिएको छ, हरियो रङ जन जनसँग जोडिएको छ, हरियो रङ सारा संसारसँग जोडिएको छ। यो हरियाली भएन, यो वन जङ्गल भएनन् भने न वृष्टि हुनेछ, न संसारमा अन्न आदि उब्जनी हुनेछन्, केही पनि हुने छैन। हरियालीको संरक्षण गरौँ, हरियालीलाई नमासौँ। नेपालको धन हरियो वन भनिन्छ। त्यो हरियो वनलाई सदा सर्वदा जोगाइराखौँ। न केवल नेपालको, विश्वका सबै जङ्गलहरू जोगिनुपर्छ। जङ्गल जोगिएनन् भने त्यहाँ बस्ने प्राणीहरू कहाँ जान्छन्? यदि एक दिन यस्तो दिन आउनेछ जब सबै जङ्गलहरू मासियो भने ती जङ्गलका प्राणीहरूले मानवमाथि अपराध गर्न, मानवमाथि आक्रमण गर्न बाध्य हुनेछन्। हामी मानवले नै ती जङ्गलमा बस्ने जङ्गली प्राणीहरू, जसको कि यो संसारमा बाँच्ने समान हक छ, उनीहरूको हकलाई हामी लुटिरहेका छौँ। त्यो हकलाई लुट्ने काम बिल्कुलै नगरौँ, जङ्गलको संरक्षण गरौँ। र हाम्रो यो धार्मिक क्रियाकलाप जुन यो जुन श्रावण महिना छ नि, यो श्रावण महिनाको एउटै सन्देश हो, प्रकृतिको संरक्षण गरौँ, प्रकृतिलाई जोगाउँ। प्रकृतिलाई जोगाए मात्र हामी जोगिन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिलेलाई आज्ञा दिनुहोस्। हस्त धन्यवाद, नमस्ते।